नमस्कार, बीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम प्रस्तोता पदम पाण्डेको तर्फबाट हार्दिक स्वागत अभिवादन। आज हामी कार्यक्रम नागरिक सरोकारको तेस्रो एपिसोड लिएर यहाँहरू सामु उपस्थित भएका छौँ र यो कार्यक्रम बीटीभी एचडी, गुल्मी एफएम र रुरु एफएम समेत विभिन्न मिडियाहरूबाट एकैसाथ प्रसारण भइरहेको म जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रमको अघिल्लो एपिसोडको बारेमा यहाँहरूले व्यक्त गर्नुभएका रचनात्मक प्रतिक्रिया र सल्लाह सुझावप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी कार्यक्रमको बारेमा पनि यहाँहरूको त्यस्तै अमूल्य सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। अहिले सिङ्गो विश्व कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले समस्याग्रस्त बनेको छ र पछिल्लो समय दक्षिण एसिया यसबाट अलि बढी आक्रान्त हुँदै गएको स्थितिमा नेपाल सरकारले यसबाट उच्च सतर्कता अपनाउन र आफ्ना नागरिकहरूलाई यो सङ्क्रमणबाट जोगाउनको लागि विभिन्न निर्णयहरू गरेको छ। सरकारको निर्णयअनुसार विश्वविद्यालय र विद्यालय तहका सम्पूर्ण पठन पाठन र परीक्षाहरू स्थगित भएका छन्। त्यसैगरी यही सङ्क्रमणबाट जोगाउनको लागि नेपाल सरकारले अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण सेवाहरू जुन स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबाट प्रदान गर्दै आएका सेवाहरू समेत बन्द गर्ने निर्णय गरेको छ। त्यसैगरी स्थानीय तहहरूले पनि आफ्नो क्षेत्रमा विभिन्न प्रतिकार योजनाहरू बनाएका छन् र यसबाट आफ्ना नागरिकहरूलाई जोगाउनको लागि आफू सक्दो प्रयत्नहरू गरिरहेका छन्। यसै सम्बन्धमा हामी गुल्मी जिल्लामा कोरोना सङ्क्रमणको सजगताका लागि गरिआएका प्रयत्नहरू के के छन् र नेपाल सरकारले पछिल्लो समय गरेका निर्णयहरूको जिल्लामा प्रभाव के छ र आम जिल्लावासीहरूले यसबाट बुझ्ने कुराहरू के के हुन् र यो कोरोना सङ्क्रमण पश्चात जुन उपभोक्ताको अवस्था र आपूर्तिको अवस्थामा देखिएका समस्याहरू के छन् र तिनको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा आजको नागरिक सरोकार कार्यक्रममा हामी बहस गर्दैछौँ। र आज हामीले यस कार्यक्रममा अतिथिको रूपमा गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मालाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सिडिओ साहब, हजुरलाई नागरिक सरोकार कार्यक्रमको यो संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
सिडिओ साहब, हजुर भर्खरै मात्रै यस जिल्लामा आउनुभएको छ। यद्यपि 3 दशकभन्दा लामो प्रशासनिक अनुभव सरको छ र गुल्मी जिल्लामा आएको एक साता पनि भएको छैन। जिल्लाका सबै पक्षहरूसँग यहाँको साक्षात्कारको क्रम जारी नै होला। यो आजको कार्यक्रममा सिडिओ साहबको जिल्लावासी सामु परिचयको एउटा अवसर पनि हो। त्यसैले म प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो प्रशासनिक अनुभवको संक्षिप्त जानकारीसहित आफ्नो परिचय प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। मेरो नाम भरत कुमार शर्मा हो। मेरो घर पश्चिम रुकुमको मुसिकोट नगरपालिका वडा नम्बर 5 मा पर्छ र म यहाँ रूपन्देही जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीबाट सरुवा भई गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारीमा यही 5 गतेदेखि हाजिर भई आफ्नो कार्यभार सम्हालेको छु। र मेरो प्रशासनिक अनुभवको कुरा गर्दाखेरि मैले निजामती सेवामा 2039 सालदेखि प्रवेश गरेको हुँ। लगभग 38 सालको दौरानमा म अहिले काम गरिरहेको छु र पछिल्लो समयमा गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारी भई यहाँका नागरिकहरूको सेवा गर्न अवसर पाउँदा म आफूलाई चाहिँ धन्य ठानेको छु। र यहाँ रहँदा बस्दा मैले जिल्लावासी, गुल्मेली जिल्लावासी नागरिकहरूको सेवामा म चाहिँ दत्तचित्त रहनेछु।
हजुर, सिडिओ साहबलाई हामी पनि यो जिल्लामा स्वागत गर्छौँ र यहाँको कार्यकालमा गुल्मेली नागरिकहरूले सेवा प्रवाहको दृष्टिकोणबाट एउटा अब्बल राष्ट्र सेवकको क्षमता अनुभव गर्न पाओस्, हाम्रो यही शुभेच्छा छ। सिडिओ साहब सङ्घीय सरकारको प्रतिनिधिका रूपमा रहनुहुन्छ जिल्लामा र अहिले सङ्घीयताको कार्यान्वयनसँगै मुलुकमा तीन तहका सरकारहरू छन् र यी तीनवटै तहका सरकारको बिचमा समन्वयकारी भूमिका खेल्ने जिम्मेवारी पनि सिडिओ साहबकै हो।
छ।
त्यसैले यी तीनवटै तहका सरकारको बिचमा समन्वय गर्ने काममा यहाँको के कस्तो भूमिका रहन्छ त्यसको बारेमा पनि केही प्रकाश पारिदिनु होला।
अवश्य पनि सङ्घीय सरकारको कार्यालयको रूपमा जिल्ला प्रशासन कार्यालय रहेको छ र जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई जिल्लामा अन्य प्रदेश सरकारका कार्यालयहरू र स्थानीय सरकारका कार्यालयहरूसँग समन्वय गर्ने गरी जिम्मेवारी प्रदान गरेको छ। यस सन्दर्भमा प्रदेश सरकारका कार्यालयहरू र स्थानीय तहका कार्यालयहरूसँग हामी निरन्तर रूपमा यहाँको विकास निर्माण, यहाँको सुशासन, यस जिल्लाको शान्ति सुरक्षा, यस जिल्लाको विपद व्यवस्थापन, यस जिल्लाको आपूर्ति व्यवस्था, यस जिल्लाको सुशासन प्रवर्धन र सेवा प्रवाहमा हामी एउटा सङ्घीय सरकारको प्रतिनिधिको हैसियतले सबैसँग सुमधुर सम्बन्ध कायम गर्दै, समन्वय गर्दै, सहजीकरण, समन्वय र सहकार्य गर्दै हामी गइरहेका छौँ।
पछिल्लो समय कस्तो देखिएको छ भने तीनवटै तहका बिचमा अलिकति समन्वयको अभाव, स्थानीय तहहरू आफ्नै हिसाबले चल्न खोज्ने, सङ्घीय सरकारको अलि बढी उपस्थिति त्यो जिल्लामा नदेखिने र प्रदेश सरकार पनि आफ्नो संरचनाहरू जिल्लामा चाहिँ क्रमशः बनाउँदै गएको र पूर्ण नभइसकेको अवस्था। यस्तो स्थितिमा कम्तीमा एउटा देशभित्रका तीनवटै सरकारले गर्ने काममा एकरूपता समन्वय भयो भने नागरिकले सेवा प्रवाह सहज रूपमा पाउँथे र गरिएका कामहरू पनि डुप्लिकेसन नहुने स्थिति आउँथ्यो। त्यसैले यो कुरामा चाहिँ कसरी अगाडि बढ्दा उपयुक्त होला? तिनवटा सरकारको बिचमा समन्वय गर्नको लागि त्यस्तो खालको चाहिँ सिडिओ कार्यालयलाई विशेष चाहिँ अधिकार दिनुपर्ने माग पनि उठिरहेको छ, होइन?
हजुर।
यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
अब तीन तहको सरकारको रूपमा हेर्दाखेरि अहिले नेपालमा सङ्घीयताको लागू भइसकेपछि अब कार्यान्वयन गर्ने तहमा छ। अब यो एउटा अभ्यासको रूपमा पनि अगाडि बढिरहेको छ, हामी सिक्दै पनि गइरहेका छौँ। र त्यसको साथै अब जिल्लामा प्रदेश सरकारका केही कार्यालयहरू छन् र प्रदेश सरकारको राजधानी अहिले बुटवलमा भएको हुनाले अब त्यहाँबाट हरेक कुराहरू त्यहाँबाट निर्णय भएर अब हामी कहाँ निर्देशनहरू आउने गर्छ र प्रदेश सरकारको निर्णयहरूलाई कार्यान्वयन गर्नु पनि हाम्रो दायित्व हो। त्यसै गरी स्थानीय सरकारको रूपमा यहाँको 12वटा नगरपालिका र गाउँपालिका गरेर 12वटा नगर स्थानीय तहहरूको सँग हामीले समन्वय गरेर स्थानीय सरकारको रूपमा रहेको निकायसँग हामीले चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र त्यसमा मेरो आफ्नो अनुभवमा के छ त भन्दाखेरि हामीले समन्वय, हामी जहिले पनि भन्छौँ अरूले समन्वय गरिदियोस् भन्ने खालको हाम्रो बुझाइ हुन्छ, तर हामीले स्वयं समन्वय चाहिँ गर्न चाहँदैनौँ। त्यसले गर्दाखेरि मेरो बुझाइ के छ भने पहिला आफूले समन्वय गर्नुपर्छ। त्यस कारण चाहिँ मेरो के चाहिँ एउटा धारणा छ भने मैले गुल्मी जिल्लाका नागरिकहरूलाई सेवा दिने क्रममा मैले मेरो तर्फबाट पहिले मैले चाहिँ स्थानीय सरकारसँग मैले समन्वय गर्नेछु। स्थानीय सरकारका प्रमुखहरू, त्यहाँका चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, त्यसपछि वडा अध्यक्षहरू, उहाँहरूसँग चाहिँ उहाँहरूको समन्वयमा चाहिँ मैले समन्वय गर्नुको लागि म आफै अग्रसर हुनेछु भन्ने मैले आत्मविश्वास चाहिँ लिएको छु।
हजुर, आज हामी विशेष गरी यो कोरोनाको प्रभाव मुलुकका हरेक क्षेत्रमा परिरहेको छ, त्यही जिल्लाको अवस्था कस्तो छ त्यही विषयमा भन्ने बारेमा अलि बढी केन्द्रित भएर छलफल गर्दैछौँ। र अहिले मुलुकको यो असहज र अत्यन्त सङ्कटग्रस्त परिस्थितिको बिचमा नेपाल सरकारले सतर्कताका लागि भनौँ एउटा निर्णय गरेको छ। प्रधानमन्त्रीज्यूको सम्बोधनमा त्यो विषय आएको छ र नेपाल सरकारले तीनवटै सरकारले गर्ने सेवा प्रवाहलाई केही समयको लागि सेमी लकडाउनको स्थिति जस्तो अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण तीनवटै तहबाट प्रदान गर्ने सेवाहरूलाई चाहिँ अहिलेलाई रोक्ने जुन निर्णय गरेको छ, यो निर्णय पश्चात हाम्रो गुल्मी जिल्लामा अहिलेसम्म सेवाग्राहीले सहज रूपमा सेवा लिँदै आएका विभिन्न कार्यालयहरू अब बन्द हुने हुन् वा चाहिँ ती कार्यालय खुल्ने हुन् वा ती कार्यालयमा कस्ता कस्ता सेवाहरू मात्रै सेवाग्राहीले पाउनेछन् र कस्तो कस्तो सेवा चाहिँ स्थगित गरिएको अवस्था हो, यसको बारेमा आम नागरिकहरू चाहिँ अन्यलको स्थितिमा भएको हुनाले यो सिडिओ साहबले यसबारेमा चाहिँ प्रश्न पारिदिनु होला।
हजुर, धन्यवाद। अत्यन्त चाहिँ सान्दर्भिक प्रश्न चाहिँ यहाँबाट प्रस्तुत भयो। अहिले विश्वमा फैलिएको जुन कोरोना भाइरस छ, यो भाइरसले विभिन्न देश हुँदै अब पारेको प्रभावलाई चाहिँ हेर्दाखेरि हामीले पनि पूर्व सतर्कता अपनाउनुपर्छ भनेर यसको लागि हामी लागिरहेका छौँ। र म यहाँ गुल्मीमा आएको दिनदेखि नै यस सम्बन्धी छलफलहरू, यस सम्बन्धी प्रतिकार योजनाहरू निर्माण गरेर हामीले कार्यान्वयन गर्ने तहमा चाहिँ पुर्याइरहेका छौँ। पहिलो कुरा त हाम्रो स्वास्थ्य हो। यो जीवन रहेपछि हामीले जे पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि पहिला हाम्रो यो जीवन रहने उपाय हामीले सोच्नुपर्छ। हामी सबैले अहिले म स्वस्थ छु, मलाई त केही हुँदैन भन्ने कुरा होइन कि यो यसमा चाहिँ ख्याल गर्नुपर्छ। मेरो आफ्नै छोराछोरीबाट पनि यो कुरा सर्न सक्छ, आफ्नै परिवारबाट सर्न सक्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामी बढी सजग अपनाउनुपर्छ। यो कुरा सबैले बुझ्नुपर्छ। अहिले चाहिँ कोही पनि घरबाट बाहिर नगइदिने, घरमै चाहिँ बसिदिने खालको हामीले अनुरोध चाहिँ गरिरहेका छौँ। र यो जुन समय छ अहिले, यो समय चाहिँ अत्यन्त यो समयमा हामीले चाहिँ एउटा सुरक्षात्मक उपाय अपनाएनौँ भने हामी जोखिममा पर्न सक्छौँ। त्यसैले यसका लागि यहाँ सुरुमा आएदेखि नै मैले जिल्ला विपद व्यवस्थापन समितिको बैठक राखेर यो विपदको अवस्था हो, यो विपदको अवस्थामा सबैले चाहिँ संयमता अपनाउनुपर्छ। यसमा चाहिँ एक अर्कालाई चाहिँ सहयोग गर्नुपर्छ, यो समन्वयात्मक किसिमले अगाडि बढ्नुपर्छ। हामी एकजुट भएर चाहिँ अगाडि बढ्यौँ भने यसबाट हामी जोगिन सक्छौँ भन्ने हिसाबले छलफल अगाडि बढाइरहेका छौँ। यसका विभिन्न निर्णयहरू हामीले गरेका छौँ। अब ती निर्णयमा चाहिँ हामीले बढी स्थानीय सरकारलाई नै हामीले अनुरोध गरिरहेका छौँ, जिम्मेवार बनाइरहेका छौँ र स्थानीय सरकारबाटै यो कुरा सम्भव छ पनि हामीले भनिरहेका छौँ। किनभने अहिले स्थानीय सरकारसँगै स्रोत साधनको र जनशक्तिको स्थानीय सरकारसँग छ व्यवस्था, त्यसैलाई चाहिँ उपयोग गरेर स्थानीय सरकारले यसबाट चाहिँ आफ्ना स्थानीय नागरिकहरूलाई चाहिँ को जीवन सुरक्षा दिन प्रदान गर्न सक्छ भनेर हामीले यो कुरा अगाडि बढाइरहेका छौँ। र स्थानीय तहहरूको सबै त्यसमा बाह्रै स्थानीय तहका प्रमुखज्यूहरू त्यो बैठकमा आएर अत्यन्त उत्साहपूर्वक आफ्ना नागरिकको चाहिँ एउटा प्रतिको जिम्मेवारी चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँहरू अत्यन्त नागरिकको सुरक्षाप्रति उहाँहरू चिन्तित हुनुहुन्छ र केही गरेर सुरक्षा प्रदान गर्ने कुरामा उहाँहरू अगाडि बढिसक्नु भएको छ। र त्यसैले अहिले नाका नाकाहरूमा जो बाहिरबाट आउने, जिल्लाबाट बाहिर प्रवेश गर्ने नाकाहरूमा अहिले स्वास्थ्य सहायता कक्षको स्थापना गरेर त्यहाँ चाहिँ स्थानीय तहबाटै सुरक्षाका उपायहरू त्यहाँ चाहिँ ज्वरो नाप्नेदेखि लिएर उहाँहरूको रेकर्ड राख्ने कुराहरू अगाडि बढिरहेको छ। यसमा स्थानीय तहले नै त्यहाँ आर्थिक व्यवस्थापन गर्नुभएको छ, जनशक्तिको व्यवस्थापन गर्नुभएको छ र यो समयको व्यवस्थापन गर्नुभएको छ। यसबाट हामीलाई यसको रोकथाममा धेरै चाहिँ सहयोग पुगिरहेको छ। अब त्यसबाहेक अरू कुराहरू, चेतनामूलक कुराहरू पनि उहाँहरूबाटै भइरहेको छ। सम्झाउने, बुझाउने, पम्पलेट रेडियोबाट दिने, सूचनाहरू दिने कुराहरू पनि उहाँबाट भइराखेको छ। र अहिले चाहिँ हामीले कसैलाई चाहिँ आफ्नो घरभित्रै सुरक्षित बस्नको लागि हामीले अनुरोध गरिरहेका छौँ। र त्यही अनुसार अब अहिले बजारमा त्यस्तो ठुलो भिड पनि कम भएको छ र भर्खरै सरकारले अत्यावश्यक सेवा बाहेक अरू सेवाहरूलाई चाहिँ अहिले बन्द गर्ने भन्ने निर्देशन प्राप्त भएअनुसार हामीले ती सेवाहरू 18 प्रकारका हाम्रा सेवाहरू छन्, ती सेवाहरूलाई चाहिँ अहिले बन्द नगर्ने र बाँकी सेवाहरूलाई अहिले स्थगित गर्ने र पछि प्रदान गर्ने कुरा भएको छ। त्यस अन्तर्गत विशेष गरी अब हामीलाई दैनिक चाहिने दैनिक उपभोग्य सामग्रीहरूको पसलहरू अहिले खुला राख्ने, त्यस्तै गरेर हामीले शान्ति सुरक्षाको कुरा, विपदको कुरालाई चाहिँ हामीले खुला राख्ने, विपद व्यवस्थापनको कुरालाई, त्यस्तै गरेर अब अन्य खानेपानी, विद्युत, टेलिफोन, स्वास्थ्य सेवा, ब्याङ्किङ सेवा इत्यादि सेवाहरूलाई चाहिँ यसलाई खुला राख्ने भनेर चाहिँ हामीले सूचना गरेका छौँ।
ब्याङ्क
त्यही अनुसार अब आजबाट ती कुराहरू लागू भएका छन् र कतिपय चाहिँ नागरिकहरूलाई यो कुराको जानकारी नभएर अब आउनुभएको छ। हामीले सम्झाइ बुझाइ उहाँलाई चाहिँ पठाएका छौँ र नगरी नहुने कुराहरूलाई हामी त्यो विषयको गाम्भीर्यता, विषयको संवेदनशीलतालाई हेरेर त्यसबाट चाहिँ क्षति हुने अवस्थालाई मध्यनजर गरेर त्यस्ता कुरालाई पनि हामीले अत्यावश्यकमा राखेर हामीले त्यसलाई चाहिँ सेवा प्रदान गर्न सकिने कुराहरू हामीले चाँजो पाँजो मिलाइरहेका छौँ।
कार्यालयहरू सबै खुला नै हुन्छन्, तर त्यहाँ सामान्य अघिपछि गर्ने सेवाहरू प्रवाह हुँदैनन्।
हुँदैनन्
यसका चाहिँ दुईटा अर्थ पनि हुन सके। एउटा, कोही पनि बाहिर ननिस्किनुहोस्, तपाईँहरूलाई इमर्जेन्सी सेवा लिने विषय बाहेक अरू कुरामा चाहिँ आएर कार्यालयमा भिडभाड नगर्नुहोस्, तपाईँ यात्रा नगर्नुहोस् भनेर सरकारले भन्न खोजेको जस्तो देखियो।
बाहेक हो।
तर यो सरकारको निर्णयको कार्यान्वयनको अवस्था हेर्ने हो भने जस्तो कुनै विद्यालयहरूले पठन पाठन गरेको जस्तो पनि देखियो है। अब यो विषयको गाम्भीर्यतालाई अलिकति नबुझे जस्तो पनि देखियो र मान्छेहरू चाहिँ जुन ठाउँमा छ त्यही ठाउँमा बसोस् भन्ने सरकारको चाहना हो। त्यसैले लामो दूरीका सवारी साधन पनि रोक्ने भनेर निर्णय गरिसकेको छ। तर मानिसहरू चाहिँ सहर छोडेर गाउँतिरै अथवा आफ्नो घरतिरै फर्केर सुरक्षित भइन्छ भनेर दसैँ आउँदा जस्तै चाहिँ भिडभाड सार्वजनिक सवारी साधनमा पनि भिड बढ्दै गइरहेको छ। यसले झन् जोखिम बढाउने स्थिति पनि ल्याएको छ। त्यसैले यो सरकारको निर्णय एउटा उद्देश्यले गरिएको छ, तर आम नागरिकहरूले त्यसलाई चाहिँ त्यो निर्णयलाई त्यही ढङ्गले कार्यान्वयन नगरेको स्थिति पनि देखियो। र यो निर्णय कार्यान्वयन गराउने निकायको प्रमुखको हैसियतले अब यो बेलामा पनि विद्यालय खोल्ने, भिडभाड गराउने होइन, अरू ठाउँमा पनि धेरै मान्छेहरू जम्मा गर्ने गतिविधिहरू गर्नेलाई अब सरकारी माध्यमबाट गर्नुपर्ने चाहिँ कारबाहीका कुराहरू पनि अगाडि बढाउने स्थिति छ कि छैन?
एकदमै यहाँले राखेको कुरामा म के भन्न चाहन्छु भने यो भिडभाड नगर्ने, मेला महोत्सव नगर्ने, तालिम गोष्ठीहरू अहिले चाहिँ स्थगित गर्ने भनेर केही दिन अगाडि जुन सूचना आयो त्यो अनुसार हामीले त्यस्ता कुराहरूलाई रोक लगाइसकेका छौँ र हामीले हस्तक्षेप गर्नुपर्ने अवस्थामा पनि हामी हस्तक्षेप गर्न तयार छौँ त्यो कुरा रोक्नको लागि। र विद्यालयहरूमा केही ठाउँमा फाटोफुट्टो एक दुईवटा विद्यालय परीक्षा दिने कुरालाई त्यसको दूरी निर्धारण गरेर परीक्षा दिलाएको भन्ने सूचना आएपछि हामीले त्यसलाई पनि रोक्नुहोस् भनेर हामीले त्यो रोकिसकेको अवस्था छ। अब त्यो अवस्था चाहिँ छैन र बन्द भएको सेवाहरूलाई फेरि भोलि नै सुचारू हुनेछ भनेर हामीले बुझाइरहेका छौँ। यो हाम्रो अलिकति बुझाइको कमी हो। यो राज्यले नागरिकको सुरक्षाको लागि गरेको कुरा हो। राज्यले बन्द गरेको भन्नुभन्दा पनि यो हामी स्वयं चाहिँ यस्तोमा बस्नुपर्छ भन्ने बुझाइ चाहिँ हामीले गर्नुपर्छ। किनभने म चाहिँ बाहिर गएपछि मलाई चाहिँ यो रोग सर्ने अवस्था हुन्छ, अब म चाहिँ यसबाट जोगिनको लागि त म त भित्रै बस्नु पर्यो भन्ने खालको बुझाउनुको लागि गरेको हो।
जोखिम हुन्छ।
तर पनि केही चाहिँ नागरिकहरूले मलाई त केही भएको छैन, के हुन्छ र भन्ने अलिकति लापरवाहीको कारणले गर्दाखेरि यो भएको अवस्था हो। हामीले बुझाइरहेका छौँ। अब यस्तै गरेर यातायातको कुरा पनि अब लामो दूरीका यातायातहरू अब रोक्ने भन्ने कुरा आएको छ। यसमा पनि अलिकति कहीँ यात्रुहरू अलपत्र भएको सुनेको हुनाले हामीले केही स्थानसम्म चाहिँ गाडीहरू पठाएर उहाँहरूलाई उद्धार गर्ने कि भन्ने कुरा आइरहेको छ। अब यसमा पनि हामीले बाहिरबाट आउनेको पनि त्यत्तिकै नभएर उहाँहरूको रेकर्ड राख्ने, को कहिले उहाँको हिस्ट्री चाहिँ राख्ने, को कहिले कहाँदेखि चाहिँ यहाँ आउनुभएको छ, कुन देशबाट आउनुभयो, कसको चाहिँ सम्पर्कमा चाहिँ उहाँ हुनुहुन्थ्यो भनेर त्यसको रेकर्ड राख्ने कुरा पनि हामीले चाहिँ गरिरहेका छौँ। त्यसको निगरानी गर्ने कुरा पनि भइरहेको छ। यो चाहिँ स्थानीय तहबाट यो कुरा अगाडि बढिरहेको छ।
अब आम सेवाग्राही नागरिकले बुझ्नुपर्ने कुरा सिडिओ साहबबाटै चाहिँ अब यहाँ प्रस्तुत गर्दा उपयुक्त होला। सामान्य अब यहाँ जिल्ला प्रशासन कार्यालयबाट हुने सेवाहरू, नागरिकता, पासपोर्ट लगायतका सेवा लिनको लागि अब आम सेवाग्राहीहरू यहाँ यो सरकारले तोकेको समयको लागि चाहिँ आउँदा दुःख मात्रै हुने हो, त्यो सेवा पाइँदैन भन्ने कुरा बुझ्नुपर्ने भयो।
एकदम त्यही नै हो।
त्यस्तै स्थानीय तहबाट चाहिँ सिफारिस लगायतका विभिन्न चाहिँ जुन सेवाहरू प्रदान हुँदै आएका थिए ती सेवाहरू पनि अब हुँदैनन्।
हजुर हजुर ती पनि अब हुँदैनन्,
ती सेवाहरूका लागि चाहिँ सेवाग्राहीले चाहिँ दुःख पाउनुपर्ने स्थिति त्यो नआओस् भन्ने कुरा चाहिँ आम नागरिकहरूलाई यो हाम्रो कार्यक्रम मार्फत सिडिओ साहबकै माध्यमबाट हामीले प्रस्तुत गऱ्यौँ।
दुःख पाउनु हुँदैन। हजुर,
अब अर्को विषय, हामी सिडिओ साहब जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र 2 दिन अगाडि विपद व्यवस्थापन समितिको मिटिङ पनि बसेर एउटा जिल्लाको नीति र यो सङ्क्रमणबाट बच्नको लागि चाहिँ गरिने पूर्व तयारीका कुराहरू त्यसको बारेमा धेरै निर्णयहरू भए भन्ने चाहिँ बाहिर सुन्नमा आएको छ। यो सङ्क्रमणबाट सिङ्गो जिल्लालाई चाहिँ बचाउन, सुरक्षित राख्नको लागि समग्र रूपमा जिल्ला तहमा कस्तो नीति बनेको छ र स्थानीय तहहरूले के गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् र अहिले खास गरी बाहिरबाट यस जिल्लामा धेरै मानिसहरू चाहिँ को आवागमन बढिरहेको हुनाले विभिन्न हेल्थ डेस्कहरू राखिएको भन्ने चाहिँ समाचार आएको छ र त्यो हेल्थ डेस्कमा आवश्यक उपकरणहरू को अभाव भएको भन्ने कुरा पनि आएको छ। समग्रमा यो विपदको व्यवस्थापन गर्नको लागि प्रतिकार योजना, रणनीति, नीति, कार्यक्रम, सोच, तयारी के भइरहेको छ आम गुल्मेली नागरिकलाई स्पष्ट पारिदिनको लागि म सिडिओ साहबलाई अनुरोध गर्छु।
धन्यवाद सरलाई। अब हामीले यसभन्दा अगाडि 3 दिन अगाडि स्थानीय विपद व्यवस्थापन जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर विभिन्न निर्णयहरू गरेका छौँ। त्यसमा स्थानीय तहका जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत सबै नगरपालिका र सबै गाउँपालिकाका प्रमुख र उपप्रमुखज्यूहरूको उपस्थिति थियो। त्यसमा सुरक्षा निकायका सबै प्रमुख, सबै कार्यालयका चाहिँ प्रमुखहरू, त्यस्तै गरेर निजी क्षेत्रका नागरिक समाजका प्रतिनिधिहरू, त्यसै गरेर व्यावसायिक सङ्गठनका प्रतिनिधिहरू सबैलाई राखेर हामीले चाहिँ छलफल गरेका थियौँ। ती छलफलबाट आएका निष्कर्षहरूबाट के भएको छ त भन्दाखेरि हामीले सबभन्दा पहिला त स्थानीय तहहरू सबैले स्थानीय विपद व्यवस्थापन प्रतिकार योजना चाहिँ पहिला निर्माण गर्ने, त्यो योजना अनुसार हामी अगाडि बढ्ने। योजना अनुसार हामी चाहिँ अगाडि गयौँ भनेपछि हामीलाई काम गर्न सजिलो हुन्छ, कार्यान्वयनमा चाहिँ सहजता हुन्छ भनेर
सबै तहले त्यो योजना बनाइसके?
त्यो बनिसकेको छ। उहाँले आफूले बैठक बसेर त्यो निर्णय गर्दै कार्यान्वयन गर्दै जानुभएको छ। त्यो सूचना चाहिँ प्राप्त भएको छ। त्यसपछि हामीले चाहिँ उहाँहरूले त्यो कोषको वृद्धि गर्ने, आफ्नो स्थानीय विपद व्यवस्थापन कोषको वृद्धि गरेर अहिले सबै कार्यक्रमहरू अरू स्थगित गरेर हामी एक रूपमा त्यसैमा केन्द्रित हुने र त्यसको कोषको वृद्धि गरेर अरू सम्पन्न हुन नसक्ने योजना कार्यक्रमहरूलाई स्थगित गरेर त्यसको बजेटहरू यो उसमा चाहिँ लगाउने भन्ने खालको एउटा सहमति भएको छ।
यसैमा लाग्यो।
त्यसबाट रकमको अभाव नहुने एउटा चाहिँ स्थिति देखिएको छ। त्यसै गरेर अब अरू व्यवहारिक सुरक्षाका उपायहरू अवलम्बन गर्नको लागि हामीले जिल्ला स्वास्थ्य कार्यालयबाट पनि त्यहाँ प्रस्तुति भयो। उहाँहरूले चाहिँ अब एउटा चिकित्सकीय सल्लाह पनि दिनुभएको छ। त्यसपछि अनि हामीले त्यस्ता जाँच गर्ने, जहाँसुकैबाट आउने अथवा यहीँ स्थानीय तहमा बसेका व्यक्तिहरूको जाँच गर्ने, जाँचबाट देखिएका प्रभावित व्यक्तिहरूलाई हामीले आइसोलेसन बेडहरू निर्माण गरेर त्यो ठाउँमा चिकित्सकीय सल्लाह अनुसार राख्ने र उपचारमा लैजाने। त्यसपछि हामीले क्वारेन्टाइनमा उहाँहरूलाई चाहिँ छुट्टै क्वारेन्टाइनमा राख्ने र उपचार दिने, त्यसको पहिचान गर्ने। पहिला त हामीले कुन ठाउँमा चाहिँ त्यो उपयुक्त छ भनेर त्यो पहिचान गर्ने नीति चाहिँ हामीले बनाएका छौँ।
हजुर
त्यसमा अलिकति म चाहिँ यहाँ यसबाट निर्णय भएका कुराहरू स्पष्ट पार्न चाहन्छु।
हजुर,
अब सबै ठाउँमा हेल्थ डेस्कहरू स्थापना गर्ने, सबै सार्वजनिक स्थानहरूलाई चाहिँ यो उपचारहरू औषधिहरू छर्किने कुराहरू त्यसलाई चाहिँ सुरक्षित बनाउने, अनि त्यसपछि प्रत्येक कार्यालय, संस्था, निकाय, सार्वजनिक ठाउँहरूमा साबुन पानीले हात धुने व्यवस्था मिलाउने, त्यस्तै गरेर आवश्यक मात्रामा चाहिँ यो स्वयंसेवकहरू परिचालन गर्ने, त्यसका लागि ट्राभल हिस्ट्री राख्ने, त्यस्तै गरेर आइसोलेसन बेडको स्थापना गर्ने व्यवस्था मिलाउने, त्यस्तै गरेर एम्बुलेन्सहरू तयारी हालतमा राख्ने, अनि बाहिर निस्कनको लागि ननिस्कनको लागि चाहिँ अनुरोध गर्ने, अनि धेरै मानिसहरू जिम्मा भिडभाड हुन नदिने, जम्मा हुन नदिने, त्यस्तै प्रचार सामग्रीहरू उपलब्ध गराउने। अब कृत्रिम अभाव सामग्रीको चाहिँ कुनै पनि सामग्रीको कृत्रिम अभाव हुन नदिने व्यवस्था मिलाउने, औषधि, मास्क, पेट्रोलियम पदार्थ, खाद्यान्नहरूको आपूर्ति व्यवस्थामा चाहिँ अनुगमन गर्ने र त्यसपछि कृत्रिम अभाव भयो त्यसमा कुनै प्रकारको कालोबजारी अथवा मूल्य वृद्धि हुने अवस्था आयो भने त्यसलाई स्ट्रिक्टली त्यसलाई कडाभन्दा कडा चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउने यो कुरामा चाहिँ सहमति भएको छ। त्यस्तै गरेर ऱ्यापिड रेस्पोन्स टिम तत्काल चाहिँ त्यहाँ परिचालन हुने टिमहरू हामीले सुरक्षा निकाय, हेल्थ निकायबाट पनि यसलाई चाहिँ परिचालन गर्ने यसरी सहमति चाहिँ गरेका छौँ। भ्रामक समाचारहरू प्रसारण गर्ने, स्ट्याटसहरू लेख्ने त्यस्तालाई चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ त्यस्तो लेख्ने उप हामीले निगरानी गर्ने र कानुनी दायरामा चाहिँ ल्याउने। त्यस्तै गरेर अन्य कुराहरू विपद व्यवस्थापनमा अन्य अब हाम्रो अब गर्मी समय सुरु भएको छ, गर्मी समयमा आगलागीको सम्भावना हुन्छ। त्यस्तै गरेर यो के अरे चट्याङको कुराहरू छ, यस्ताबाट चाहिँ जोगिनका लागि यी कुराहरू पनि यसमा पनि ध्यान पुर्याउने भन्ने चाहिँ हाम्रो स्थानीय जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर एउटा सहमति जुटाएर अब यो कार्यान्वयनमा गइसकेको छ।
गुल्मी छिर्ने नाकाहरूमा जुन हेल्थ डेस्क भनेर राखिएको छ, खास गरी रेडी लगायतका विभिन्न ठाउँहरूमा, त्यहाँ चाहिँ आवश्यक उपकरणहरू नभएको, चिकित्सकहरूको लागि पनि उनीहरूलाई चाहिँ व्यक्तिगत सुरक्षा उपकरणहरू नभएको, यो खालको चाहिँ गुनासो आइरहेको हुनाले अब ती उपकरणहरू यहाँ जिल्लामा त उपलब्ध छैनन्, तर माथिल्लो निकाय समक्ष, प्रदेश सरकार, सङ्घीय सरकार समक्ष ती उपकरणको उपलब्धका लागि यहाँले के प्रयत्न गरिरहनु भएको छ?
अहिले विभिन्न नाकाहरूमा हामीले स्वास्थ्य सहायता कक्षहरू स्थापना गरेका छौँ र त्यहाँ स्वास्थ्य कर्मीहरू पनि बसेर स्वास्थ्य जाँच गरिरहनु भएको छ। सुरक्षाकर्मीहरूले पनि त्यहाँ सहयोग गरिराख्नु भएको छ र त्यहाँ त्यही प्राविधिक उपकरणको अलिकति अभाव भएको कुरा आइरहेको छ। त्यो पनि बिस्तारै अब पूर्ति हुने अवस्थामा छ। खास गरी इन्फ्रारेड त्यो थर्मामिटर, त्यसपछि मास्क, त्यसपछि त्यो स्टेरिलाइजर त्यो लिक्विडहरू, अब त्यसको उपलब्धता नभएको भन्ने छ। तर अहिले बिस्तारै त्यो आपूर्ति भइरहेछ र त्यसलाई हामीले तत्कालको नजिकको हाम्रो प्रदेश सरकारमा चाहिँ अनुरोध गरेका छौँ त्यो सामग्री आपूर्तिको लागि। मुख्य कुरा स्वास्थ्य कर्मीबाट यो पिपिई, उहाँहरूको चाहिँ पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरूको बारेमा उहाँले ठुलो कुराहरू उठाउनु भएको छ। अब त्यसको लागि पनि हामीले पहल चाहिँ गरिरहेका छौँ। र किनभने अब स्वास्थ्य कर्मी नै असुरक्षित भएपछि अब अरू हामी सुरक्षित हुने त कुरै हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने छ। र अरू पनि अब मास्कको उपलब्धता पनि अलिक कमी कमजोरी भइरहेछ र आउने आपूर्ति कुराहरू पनि व्यवस्थापन पनि मिलिरहेछ। स्थानीय तहमा पनि अब लोकल मास्क चाहिँ उत्पादन गरेर पनि वितरण गर्ने काम भइरहेछ।
भइरहेछ।
केही स्थानीय सेवा प्रदायकहरूले पनि स्वतःस्फूर्त रूपमा निःशुल्क मास्क बाँड्ने योजना पनि ल्याउनु भएको छ। स्थानीय तहले पनि मास्क उत्पादन गरेर वितरण गरिराख्नु भएको छ। अब यो आपूर्ति व्यवस्था यसरी सहज भइरहेको छ भने औषधि पनि अब हाम्रो मेडिकल स्टोरहरूमा औषधिहरूको पर्याप्तता छ भन्ने छ। र हामीहरू उहाँहरूसँग बसेर, खास गरी उद्योगिक व्यवसायहरूसँग बसेर, त्यसपछि औषधि व्यवसाय सङ्घहरूसँग बसेर पनि हामीले छलफल चाहिँ चलाइरहेका छौँ। यसको आपूर्तिको लागि आपूर्ति ल्याउनु पर्यो, पुर्याउनु पर्यो भनेर पक्कै पनि यो चाहिँ सहज हुँदै जाला। अब 81 यो भयो, अब सामग्रीको अभाव जताकतै भयो, यो यहाँ मात्रै होइन, हाम्रो प्रदेश राजधानी र अब सङ्घीय राजधानीमा पनि यसको उपलब्धता अलिकति कमी भएको महसुस भएको छ र बिस्तारै सहज हुँदैछ। र मुख्य कुरा चाहिँ यसको कृत्रिम अभाव नहोस् भन्ने नै हो। सामान लुकाउने र बढी पैसामा बेच्ने कुरालाई हामीले कसरी नियन्त्रण गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो हाम्रो जिल्लामा अहिले त्यस्तो गुनासो आएको छैन, देखिएको पनि छैन। त्यस्तो भयो भने हामी त्यस्तो कारवाही गर्न पनि हामी तयार छौँ।
त्यो विषयमा म फेरि आउनेछु सरसँग।
हजुर
अहिले जुन अत्यावश्यक सेवा प्रदायक जुन चाहिँ संस्थाहरू छन्, चाहे ती निजी संस्था हुन् वा सामुदायिक र सरकारी, तिनीहरूको एउटा आफूले सेवा प्रदान गर्दाखेरि उनीहरू सुरक्षित रहने कुरा पनि भयो, अर्को त्यहाँ सेवा लिन आउने सेवाग्राहीको सुरक्षाको कुरा पनि भयो।
हजुर भयो, दोहोरो सुरक्षा छ।
त्यो दोहोरो सुरक्षाको लागि उनीहरूलाई त्यो आवश्यक पर्ने खास गरी चाहिँ सामान्य चिजहरू त्यो उपलब्ध गराउने कुरा एकातिर त्यो संस्थाको जवाबदेहिताको कुरा पनि भयो र त्यो छ कि छैन भनेर चाहिँ अनुगमन गर्नको लागि चाहिँ अब यहाँहरूको पनि जिम्मेवारीको कुरा भयो। अब यो गुल्मी जिल्लामा यो अत्यावश्यक सेवा प्रदायक सेवा क्षेत्रमा आउने नागरिकहरूको सुरक्षाको लागि चाहिँ अब अनुगमन के कसरी गर्ने चाहिँ योजना छ, त्यसको बारेमा चाहिँ बताइदिनुहोस्।
यो सेवा प्रदायकले कसरी सेवा प्रदान गरिरहेको छ भन्ने विषयमा हाम्रो अनुगमनलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। अहिले जिल्ला स्वास्थ्य कार्यालयबाट यो सबै हेल्प डेस्कहरूको अनुगमन भइरहेछ। त्यहाँको स्थिति आइसकेपछि हामीले त्यसलाई कसरी फेरि चाहिँ सुदृढ गर्ने भन्ने कुरा हामी फेरि प्लान बनाउँछौँ। अब स्थानीय सदरमुकामको क्षेत्रमा विभिन्न सेवा प्रदायकहरूले पनि अब हामीले मुख्य कुरा चाहिँ यो साबुन पानीले हात धुने कुरालाई बढी जोड दिएका छौँ। हामीले अहिले गेट गेटमा हामी देख्न सक्छौँ, गेट गेटमा पानी र साबुन चाहिँ हामीले त्यहाँ राखेका छौँ र त्यो पानी धोएर हात धोएर कार्यालय प्रवेश गर्नुहोस् भनेर अनुरोध गरिरहेका छौँ। त्यो अनुसार पनि लागू भइरहेछ। अब त्यसले पनि धेरै कुराहरू चाहिँ अब अलिकति यसमा चाहिँ एउटा क्रिएट गरिरहेछ। अब हात मिलाउने कुरालाई पनि अब हामीले निषेध गरेका छौँ। नमस्कारबाटै हामीले चाहिँ सम्मान एकअर्कालाई गरिरहेका छौँ।
आजै पनि म दुई तिनवटा सेवा प्रदायक सामुदायिक संस्थाहरू को कार्यालयमा पुगेँ र त्यहाँ कुनै कुनैमा कम्तीमा भित्र सेवाग्राही छिर्नु अगाडि चाहिँ उसलाई साबुन पानीले हात धुन लगाउने, यो सेनिटाइजर प्रयोग गरेर चाहिँ सुरक्षित बनाउने त्यस्तो देखियो भने केहीलाई चाहिँ त्यो विषयमा चाहिँ जिज्ञासा राख्दा सेनिटाइजरको उपलब्धतै छैन भन्ने विषयको कुरा पनि आए। जस्तो यो अहिले अत्यावश्यक चिजको रूपमा रहेको सेनिटाइजर यो खास गरी चाहिँ विभिन्न संस्थाहरूको माग बढी भएको कारणले गर्दा आपूर्तिमा समस्या देखिएको वा यसको पनि कृत्रिम अभाव सिर्जना गरेर उपभोक्तालाई चाहिँ बढी मूल्यको मारमा पार्न खोजिएको हो। अब यो आपूर्ति गर्ने संस्थाहरूको च्यानल के छ त्यसको बारेमा पनि बुझ्दा उपयुक्त हुने जस्तो देखियो। के छ यो सेनिटाइजर, मास्क लगायतका सामान्य चिजहरू पनि भोलिको दिनमा चाहिँ उपलब्ध नहुने स्थितिले भोलि सेवाग्राहीहरू पनि असुरक्षित हुने र सेवा प्रदायक पनि असुरक्षित हुने स्थितिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर, व्यक्तिगत स्वस्थताको लागि स्वास्थ्यका लागि चाहिँ अहिले हामीले अब हात धुने कुरालाई, अब सेनिटाइजर कुरालाई, मास्कको कुरालाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। किनभने हामीले अहिले इफोर्ट गर्न सक्ने पनि यही एउटा छ। त्यसैले अहिले हामीले सबैलाई अनुरोध गरिरहेका छौँ, साबुन त उपलब्ध भइरहेछ, यो सेनिटाइजरको अलिकति उपलब्धता कम भन्ने भएको छ। अब यो हाम्रो जिल्लामा पनि उत्पादन नहुने, बाहिरबाट ल्याएको थोरै पनि अब सिद्धिसकेको अवस्था र हामीले स्टकहरू चाहिँ हेर्दाखेरि पनि यहाँ स्टक त्यसरी स्टक गरेर राखेको, बढी मूल्यमा बेचेको भन्ने कुरा पनि त्यस्तो कुनै प्रमाण भेटिएको छैन। त्यसै गरेर अब बाहिरबाट ल्याउँदाखेरि पनि बाहिरबाट थोरै थोरै मात्रामा आउने ल्याए पनि 40-50वटा आउने, 40-50वटा त्यो स्टेरिलाइजर त के हो र त्यो त अब एउटै अफिसमा चाहिँ 40वटा कोठामा राख्नु पर्दा अब त्यहीँ पनि जान सक्छ, त्यो सिद्धिन सक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले निकट हाम्रो चाहिँ सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा हामीले निरन्तर सम्पर्कमा रहेर यो आपूर्ति व्यवस्था मिलाइदिन हामीले अनुरोध गरिरहेका छौँ। र आजै पनि मैले यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत उहाँको प्रतिनिधिहरू, च्याम्बर अफ कमर्सको अध्यक्ष लगायत उहाँको प्रतिनिधिहरू र अन्य औषधि व्यवसाय सङ्घका प्रतिनिधिहरू बसेर यसलाई चाहिँ आपूर्ति तपाईँहरूले पनि अब सहज बनाइदिनु पर्यो यो अवस्थामा भनेर उहाँसँग पनि अनुरोध गरेको छु। उहाँहरूले पनि त्यो कुरामा चाहिँ पहल त गरिराख्नु भयो जस्तो देखिन्छ उहाँको कुराबाट। अब सबभन्दा पहिला सामान त बजारमा पाउनु पर्यो, अब त्यसलाई चाहिँ अब उपलब्ध गर्नुको लागि केही त अब विदेशबाट मगाउनु पर्ने अवस्था पनि होला। अब त्यो केन्द्रीय स्तरमा यो काम भइरहेको जस्तो बुझिन्छ।
त्यसको सहजीकरण चाहिँ सिडिओ साहबले गर्नु पर्यो।
हजुर, हामीले चाहिँ
जस्तो नेपालमै उपलब्ध नहुने केही स्वास्थ्य उपकरणहरूको लागि हाम्रो जिल्लालाई आवश्यक पर्ने चिजहरू केन्द्रीय सरकारलाई पनि अनुरोध गरेर कम्तीमा जिल्लामा त्यसको उपलब्धता होस्।
हजुर हामीले त्यो गरिरहेका छौँ। प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई हामीले अनुरोध गरिरहेका छौँ यस्तो सामग्रीहरू कमसेकम सामान्य सामग्री हो नि, ठुलो हामीले यहाँ जाँच्ने ल्याबको कुराहरू त गरिरहेका छैनौँ।
हजुर हजुर छैन।
हामीले चाहिँ सानो सामग्रीहरू चाहिँ कमसेकम उपलब्ध हुनु पर्यो भनेर भनिरहेका छौँ। यो उपलब्ध होला।
अब सिडिओ साहबको दायित्व एकातिर शान्ति सुरक्षा, अर्कोतिर सुशासन, विपद व्यवस्थापन, यी सँगसँगै अहिलेको विपद व्यवस्थापन यो कोरोनाको कारणले अर्को एउटा चाहिँ विशेष समस्या पनि चाहिँ उत्पन्न भएको जस्तो देखिएको छ। त्यो आपूर्ति प्रणालीमा चाहिँ केही समस्या देखिएको छ अहिले। खास गरी गुल्मी जिल्लाका सम्बन्धमा यहाँको खाद्यान्नको आपूर्ति, इन्धनको आपूर्ति, औषधिजन्य सामग्रीहरूको आपूर्ति, यो आपूर्ति व्यवस्था कस्तो छ र आम नागरिकहरू चाहिँ यो हाम्रो आपूर्ति व्यवस्था प्रणालीबाट चाहिँ सन्तुष्ट हुने अवस्था छ कि छैन, हामीसँग स्टक कति छ, र आम नागरिकहरूको कस्तो धारणा देखिन्छ भने अलिकति सङ्कट हुँदा बित्तिकै चाहिँ आफूलाई चाहिने भन्दा बढी चाहिँ सामानहरू स्टक गरिदिने, मार्केटलाई चाहिँ अलि बढी चाहिँ बाहर पार्ने यस्तो स्थिति पनि देखिएको छ भने त्यस्तो अवस्था आउँदाखेरि व्यवसायीहरूले पनि अलिकति चाहिँ बढी मूल्य राख्ने यो टेन्डेन्सी पहिलेबाट देखिएको छ। आपूर्ति प्रणाली हाम्रो कस्तो छ, जनताहरू ढुक्क हुने आधार छ कि छैन, यसमा निरन्तर अनुगमनको पाटो कस्तो छ र यसमा गलत गर्नेलाई चाहिँ सरकारी निकायबाट चाहिँ कारवाही गर्ने हजुरको के कस्तो योजना छ, त्यसको बारेमा आम नागरिकहरूको चाहिँ जिज्ञासा छ। यसलाई प्रश्न पारिदिनु भयो भने चाहिँ यो ठिक हुने थियो।
एकदमै हाम्रो दैनिक उपभोगका सामग्रीहरू लगायत सुरक्षाका सामग्रीहरूको उपलब्धता सहज हुनुपर्छ। बजारमा सबैले आफ्नो अब खाने, पहिलो कुरा त अब खानेकुराहरू, त्यसपछि औषधि इन्धनका कुराहरू र औषधि उपचारका कुराहरूमा हामीले चाहिँ ध्यान पुर्याउन आवश्यक छ र त्यसैका लागि हामी निरन्तर आपूर्तिकर्ताहरूसँग बसेर आपूर्तिको योजना चाहिँ बनाइरहेका छौँ।
इन्धन, औषधि
यसबाट आजै मात्र पनि मैले चाहिँ सबै आपूर्तिकर्ताहरूको सेवा प्रदायकहरूको बैठक राखेर के कस्तो अवस्था छ बजारमा भन्ने कुरा चाहिँ मैले उहाँहरूसँग फिडब्याक लिने प्रयास गरेँ। अब यसबाट उहाँहरूले अहिलेको अवस्थामा त्यस्तो असहजता छैन र भोलिको लागि स्टकहरू को व्यवस्था गर्नुपर्ने देखिन्छ भन्ने खालको उहाँको सुझाव प्राप्त भएको छ। र अहिले कस्तो यो पनि के कारणले चाहिँ अलिकति भयो भन्दा अब हरेकले अलिकति आफूलाई चाहिने भन्दा बढी सामग्रीहरू खरिद गरेर बजारबाट स्टक गर्दाखेरि यो चाहिँ अलिकति कमी हुन्छ कि भन्ने एउटा अनुमान चाहिँ मात्रै हो।
बढी
तर पहिले पनि हाम्रो आपूर्तिकर्ताहरूबाट 6 महिनाको लागि हाम्रो चाहिँ जिल्लामा त्यस्तो खालको कुनै समस्या पर्दैन भन्ने खालको कुरा आइसकेको छ।
स्टक छ।
र अहिले पनि उहाँहरूले जो स्टक लगाउनु भएको छ, स्टक लगाएकाले पनि अब त्यो कुरा अब त्यतिसम्मको लागि उहाँले पुग्ने गरेर सायद दिनुभएको छ भने बजारमा त्यो आपूर्तिको समस्या पर्दैन कि भन्ने एउटा त्यो अनुमान पनि हो।
आम उपभोक्ताको एउटा मनोविज्ञान चाहिँ थोरै सङ्कट हुँदा पनि राज्य प्रणालीप्रति अलिकति चाहिँ विश्वास भरोसा नभएको कारणले पनि हुनसक्छ है।
त्यो कुरा त जसरी पनि हुन्छ, आपूर्ति व्यवस्था जसरी पनि मिलाइन्छ, यहाँ भोकै मर्न दिइन्न।
हजुर, हो।
यो कुरा त अब राज्यले त्यो मिलाउँछ जसरी भए पनि। त्यस कारण यसको विषयमा चाहिँ ढुक्क रहनुको लागि ढुक्क छ, एकदम त्यस्तो उ छैन।
आम उपभोक्ताहरू चाहिँ ढुक्क हुने आधार चाहिँ छ।
हाम्रो स्थानीय उत्पादनलाई पनि अब चाहिँ जोड दिनुपर्छ भन्ने एउटा सिकाइ पनि हाम्रो चाहिँ परीक्षा पनि हाम्रो चाहिँ भएको छ।
हजुर हजुर।
हाम्रो आफ्नै उत्पादनहरू गहुँ, मकै, जौ, फापर, कोदो यस्ता चाहिँ खाद्यान्नहरू पनि उत्पादन गर्नुपर्छ। दाल दलहन हाम्रो जग्गाहरू बाँझो छ, अब यसमा उत्पादन चाहिँ बढाउनुपर्छ। यस्तो सङ्कटको बेलामा हामीले बाहिरको भर पर्ने होइन। पहिलेका पुर्खाहरू चाहिँ कहाँ बाहिरबाट चाहिँ ल्याएर खान्थे र हाम्रो आफ्नै उत्पादनमा चाहिँ गर्थे भन्ने छ। त्यस्तै गरेर पेट्रोलियम पदार्थहरूको पनि सहजताको लागि हामीले चाहिँ यो बढी स्टक नराख्नको लागि पनि हामीले आम उपभोक्तालाई चाहिँ अनुरोध गरिरहेका छौँ र त्यसको निगरानी आजैदेखि हामीले चाहिँ बजार अनुगमनको निगरानी पनि हामीले बढाएका छौँ। आजै टोली खटाएर खाद्यान्न पसलहरूबाट स्टकको लिने र केही स्टकहरू चाहिँ के कति राख्न सकिन्छ भोलिको लागि पनि स्टक राख्ने र केही चाहिँ दैनिक उपभोगको लागि चाहिँ उपलब्ध गराउने भनेर त्यसरी चाहिँ हाम्रो टोली चाहिँ खटिसकेको छ। यसमा चाहिँ हाम्रो जिल्ला प्रशासन, हाम्रो चाहिँ अरू आपूर्तिकर्ता, त्यस्तै गरेर पत्रकारहरू समेतको एउटा चाहिँ टोली हामीले चाहिँ बजार अनुगमनको लागि हामीले पठाएका छौँ र त्यसबाट पनि हामीलाई त्यसको चाहिँ स्थिति चाहिँ आउनेछ र त्यसपछि थप योजनाहरू हामीले ठाउँबाट चाहिँ अरू आपूर्ति चाहिँ गर्ने व्यवस्था चाहिँ हामी मिलाउनेछौँ। त्यसै यसमा नआत्तिनको लागि, कोही पनि यसबाट नआत्तिनको लागि म अनुरोध गर्न चाहन्छु र यसलाई चाहिँ व्यवस्थित तरिकाले, अनावश्यक तरिकाले स्टकहरू पनि नगर्न, यो चाहिँ अभाव चाहिँ सिर्जना नगर्नको लागि पनि म उपभोक्ताहरूलाई नै म अनुरोध गर्न चाहन्छु, आफूलाई चाहिने सम्मको चाहिँ सामग्री चाहिँ लिउँ, भोलि फेरि आपूर्ति हुन्छ, यहाँ पुरै खाली हुने, पसलै बन्द हुने अवस्था चाहिँ हुँदैन।
आम नागरिकको अर्को जिज्ञासा के छ भने बजारमा कृत्रिम अभाव सिर्जना गर्ने अनि चाहिँ मूल्य वृद्धि गर्ने, अब त्यो कहिलेकाहीँ त्यस्तो टेन्डेन्सी पनि देखिने भएको हुनाले नागरिकहरूले बढी चाहिँ सामानहरू पाइएको बेलामा, कम मूल्यमा पाइएको बेलामा चाहिँ स्टक गरौँ भन्ने सोच पनि राखे होलान्। यस्तो राष्ट्रिय सङ्कटको बेलामा आफ्नो एउटा नागरिक कर्तव्य पुरा गर्न पर्ने नागरिकको पनि दायित्वभित्र पर्यो, अर्को व्यवसायीहरूको पनि यो दायित्वभित्र पर्यो।
दायित्व
यस्तो राष्ट्रिय सङ्कटमा कसरी राज्य सरकार नागरिकहरूको पक्षमा उभिने भन्ने विषय पनि रह्यो।
हो।
कथम कदाचित कसैले, हुन त यहाँ व्यापारिक व्यावसायिक संस्थाहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ त्यस्तो कसैले नगर्ने भनेर भनिसकेको पनि हामीले थाहा पाएका छौँ। तथापि कसैले यो अवसरको चाहिँ दुरुपयोग गर्न खोजे भने राज्य कानुनको तर्फबाट चाहिँ सशक्त कदम चाहिँ चाल्ने कुराहरू हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ कानुनी कटघरामा ल्याउने कुरा हुन्छ भन्ने कुरा आम नागरिकले बुझ्ने भाषामा हजुरले चाहिँ कसरी भन्नुहुन्छ?
हजुर, अहिलेको अवस्थामा हामीले 3-4 वटा मिटिङहरू गऱ्यौँ। यसबाट चाहिँ सामान आपूर्तिकर्ताहरूले यसपटकको सङ्कटमा यस कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने खालको त्यस्तो प्रवृत्ति देखिएको छैन र बजारमा पनि त्यस्तो चर्को भनौँ न मूल्य वृद्धि भएको भन्ने खालको त्यस्तो सूचना चाहिँ हामीलाई छैन। हामीले निरन्तर अनुगमन गरिरहेका छौँ र यसलाई अहिले आपूर्तिकर्ताले एकदमै सेवाभावले काम गरिरहेको पनि हामीले बुझिरहेका छौँ, किनभने उहाँको दायित्व हो सधैँ चाहिँ उपभोक्तालाई मारमा पार्ने नीति उहाँहरूले लिनु हुँदैन। यस्तो बेलामा त उहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ र गरिराख्नु भएको छ, भोलिका दिनमा पनि गर्नुहुनेछ। र त्यसमा कसैले यसको मौकाको फाइदा उठाउने अवस्था देखियो भने हामी चुप लागेर बस्ने अवस्थामा छैनौँ। हामी त्यसलाई नियन्त्रणमा लिन्छौँ र कानुनी कारवाही गर्छौँ। त्यस कारण कसैले पनि यो सोच्नु हुँदैन कि मैले यस्तो अवस्थामा चाहिँ प्रशासनले केही गर्दैन, केही नगर्ला भन्ने किसिमले होइन। त्यसकारण त्यस्तो कारवाहीमा चाहिँ नपर्नको लागि म आम चाहिँ आपूर्तिकर्ताहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु र अनावश्यक स्टक पनि नगर्नको लागि, आपूर्ति व्यवस्थालाई प्रभावित नपार्नको लागि पनि म आम उपभोक्ताकर्ताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
यसको मतलब अब बजारको चाहिँ कडाइका साथ अनुगमन हुन्छ होइन?
एकदम
यसै गरिएका देखावटी किसिमका अनुगमनहरूबाट नागरिकहरू धेरै असन्तुष्ट थिए।
ठिक,
त्यसैले चाहिँ गलत गर्नेलाई चाहिँ अब राज्यले कानुनले चाहिँ छोड्दैन भन्ने कुरामा आम नागरिकहरू ढुक्क हुने स्थिति बन्यो।
मैले भने हामी चुप लागेर बस्दैनौँ।
आम नागरिकको अर्को पनि एउटा जिज्ञासा छ, सरकारले भोलिदेखि लामो दूरीका यातायातहरू चाहिँ का साधनहरू चल्न नदिने भन्ने निर्णय गरेको छ। अब भोलिदेखि यद्यपि सरकारको निर्णय हो सबै आफ्नै ठाउँमा जो जहाँ छ त्यहीँ नै बस्ने, बाहिर ननिस्किने, अत्यावश्यक कामले निस्कनु पर्ने स्थिति भयो भने भोलिदेखि सवारी साधनको उपलब्धता गुल्मी जिल्लामा यहाँबाट कहाँसम्मको यात्रासम्म मान्छेले गर्न सक्ने स्थिति रहन्छ होइन? यो बारेमा आम नागरिकको चाहिँ एउटा अन्यल भएको हुनाले सवारी साधनको हकमा हाम्रो गुल्मी जिल्लाबाट यो जिल्लाभरि मात्रै चल्ने हुन् कि यहाँबाट बुटोलसम्म जाने हो कि वा कोही इमर्जेन्सी परेर स्वास्थ्य उपचारको लागि चाहिँ काठमाडौँसम्म जानुपर्ने स्थिति आयो भने त्यो मान्छेले यात्रा कसरी गर्छ, यसो बारेमा पनि जिज्ञासा मेटाइदिनु होला।
हजुर, अब यातायातको सहजताको बारेमा जुन यहाँले जिज्ञासा राख्नुभयो, अब यो लामो दूरीका यात्रुवाहक बसहरू नचलाउने भन्ने कुरा चाहिँ आएको छ। अब यसमा चाहिँ लामो दूरी भन्नाले अब अहिले यहाँबाट काठमाडौँ, काकडभिट्टा, हाम्रो पश्चिम चाहिँ धनगढी लगायत विभिन्न ठाउँहरू छन्, नेपालगञ्ज, त्यस्तै धरान, धनकुटा, अब हुन पूर्वतिर जनकपुर जाने यी यावत ठाउँमा चाहिँ हाम्रो गाडीहरू यहाँबाट चल्छन्। यस्तो लामो दूरीकाहरूलाई अहिले नचलाउने भन्ने एउटा निर्देशन छ र त्यो अनुसार हामीले सबै यातायात व्यवसायहरूलाई पनि जानकारी गराइसकेका छौँ। र खास गरी अहिले हाम्रो नजिकको दूरी भएको बुटोल रूपन्देही, जहाँ त्यहाँ चाहिँ अब गुल्मेली जनताहरू त्यहाँ चाहिँ अलपत्र परेको खण्डमा हामीले उनीहरूको उद्धारका लागि त्यहाँसम्मको चाहिँ यात्रालाई चाहिँ सहज बनाउने कि भनेर हामीले एक प्रकारको सरसल्लाह गरेका छौँ। किनभने अब धेरैजसो छिमेकी मुलुकबाट आएर त्यहाँ चाहिँ अलपत्र परेको थुप्रिएको भन्ने छ, उहाँहरूलाई त त्यहाँ पनि सहजता छैन र उहाँहरूलाई कमसेकम गन्तव्यमा पुग्न सक्ने वातावरण त हामीले बनाइदिनु पर्यो। त्यो सल्लाह गरेर हामीले चाहिँ त्यसलाई त्यहाँसम्मलाई भोलिका दिनमा त्यसरी ल्याउने कि भन्ने किसिमको कुरा यातायात व्यवसायको सुझावलाई हामीले लिएका छौँ।
अलपत्र परेकाको हकमा चाहिँ उद्धार गर्नको लागि हामीले त्यहाँसम्म पठाउने भयौँ।
हजुर, बिरामी हुनेहरूका हकमा चाहिँ अब एम्बुलेन्सहरूबाट उहाँहरूको सेवा चाहिँ उपलब्ध गराइन्छ।
तर हजुर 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 र सरकारको नीतिअनुसार सकेसम्म त कोही पनि यात्रा नगर्नुहोस् भन्ने नै हो हाम्रो, त्यसैमै जोड रहन्छ।
मुख्यतः हाम्रो जोड केमा हुन्छ त भन्दाखेरि सबै घरभित्र बसिदिनुहोस्, घर बाहिर नगइदिनुहोस्, यात्रा गर्ने भनौँ न गाडी चढ्ने ठाउँमा चाहिँ नगइदिनुहोस्, घरमै चाहिँ बसिदिनुहोस्।
हजुर
धेरै ठुलो कुरा छैन, धेरै दिनसम्म यो नरहला यो स्थिति, 10-15 दिन त घरमा बसेर पनि अब बाहिरबाट आउनु भएको छ, कोही यहीँ बस्नु भएको छ, स्कुल कलेजहरू बन्द छन्, बाहिर अहिले कुनै काम भएको छैन, सरकारी निकायमा काम भएको छैन, अब कुनै सेवा लिनुपर्ने छैन भने बाहिर जानुपर्ने कारणै छैन।
हजुर छैन।
अहिले चाहिँ 10-15 दिनमा हामीले चाहिँ कुनै अब लुगा फाटो इत्यादि कुराहरू, बिहा बारीको कुराहरू पनि अहिले छैन। त्यसले गर्दाखेरि बाहिर हिँड्नुपर्ने कुरा छैन। अब यसका लागि यात्राको कुनै आवश्यकता नभएपछि यात्रुवाहक बसको कुनै जरुरी पर्दैन। यो कुरा चाहिँ सहज बनाइदिनको लागि पनि म सबै हाम्रो गुल्मेली दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु।
अब हामी कार्यक्रमको लगभग अन्त अन्तमा आइसकेका छौँ। सिडिओ साहबले यो जिल्लाका सबै पक्षहरूसँग चाहिँ के कस्तो अपेक्षा गर्नुभएको छ र यहाँको समग्र जिल्लावासीलाई सन्देश के छ त्यसको बारेमा संक्षिप्त रूपमा केही धारणा राखिदिनु होला।
धन्यवाद। अब म भर्खर गुल्मी जिल्लामा आइपुगेको छु। अब चारैतिरबाट सुन्दाखेरि गुल्मी जिल्ला सरकारी कर्मचारीको लागि एकदम सहज जिल्ला, सेवा प्रदान गर्न सेवा ग्राहकहरूलाई पनि यो जिल्ला एकदम सहज जिल्ला र सबै राजनीतिक दलहरूको पनि एउटा एकदम अत्यन्त न्यानो सम्बन्ध समन्वय भएको जिल्ला, त्यस्तै गरेर सरकारी निकायहरू र पत्रकारहरूको पनि अत्यन्त राम्रो चाहिँ एउटा सहयोग समन्वय हुने जिल्ला भनेर म यहाँ सरुवा भएदेखि मेरा साथीहरूले, अग्रजहरूले बाहिर बाहिर चाहिँ गुल्मी कहिले आएका देखेका सुनेकाहरूले यो एउटा चाहिँ सुझाव चाहिँ दिइराख्नु भएको छ र आउँदादेखि नै मैले एउटा यो अनुभूति चाहिँ गरिरहेको छु र जाँदाको दिनसम्म पनि यो अनुभूति रहोस् कि मैले चाहिँ गुल्मी जिल्लामा अझै बस्ने चाहिँ मेरो मनसाय भइराखोस् भन्ने इच्छा एउटा छ। अर्को कुरा अब यहाँको चाहिँ खास गरी यहाँका नागरिकहरूको पहिलो कर्तव्य शान्ति सुरक्षा हो। शान्ति सुरक्षामा चाहिँ पहिलो ध्यान जान्छ हाम्रो। त्यसपछि विपद, यस्ता विपदको कुराहरूलाई हामी दोस्रो प्राथमिकता राख्छौँ। तेस्रो सेवा प्रवाह सुशासनको कुराहरू, त्यस्तै गरेर उहाँले हरेक क्षेत्रबाट चाहिँ वस्तु सेवाको पाउने कुराहरूलाई चाहिँ हामी जोड दिन्छौँ। यी चारवटा कुरामा चाहिँ हामी केन्द्रित हुन्छौँ। यसमा मुख्य कुरा यहाँको चाहिँ स्थानीयवासी, यहाँको नागरिकहरू, खास गरी यहाँको राजनीतिक दल, यहाँको स्थानीय सरकारहरू र अरू आम नागरिक समाजबाट चाहिँ सहयोग मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। हाम्रो कुराहरूलाई चाहिँ सकारात्मक रूपमा बुझिदिन अनुरोध गर्न चाहन्छु। हामी कुनै प्रकारले नागरिकहरूलाई दुःख दिने, प्रताडना दिने त्यस्तो काम चाहिँ हाम्रो उसबाट हुने छैन र मेरो उसबाट हुने छैन र म सकेसम्म जनताको, यहाँको नागरिकको मन जित्ने प्रयास गर्नेछु र यहाँ कुनै प्रकारको अनियमितता, आर्थिक अनियमितता, त्यसको गुनासो आउन नदिने म प्रयत्न गर्नेछु। त्यसको बारेमा मैले चाहिँ शून्य सहनशीलता अपनाउनेछु र यहाँ रहँदा बस्दा स्थानीय सरकारहरूलाई पनि आफ्नो तर्फबाट, स्वयं आफ्नो तर्फबाट पहिलो समन्वय, सहकार्य र सहजीकरणको चाहिँ प्रयास चाहिँ मैले गर्नेछु। सबै तहहरूसँग चाहिँ मेरो अग्रगामी चाहिँ एउटा समन्वयको चाहिँ कार्य हुनेछ भन्ने मैले चाहिँ आफूलाई भन्न चाहन्छु र विश्वास लिएको छु।
हुन्छ, जिल्लाको शान्ति सुरक्षा, सुशासन, विपद व्यवस्थापन र यो अहिले देखिएको स्वास्थ्य सङ्कट सँग लड्न र यसलाई जित्न सरलाई चाहिँ सफलता प्राप्त होस्, यही शुभकामना सहित र आजको यस हाम्रो कार्यक्रममा उपस्थित भएर यो यति धेरै विषयहरू प्रस्तुत गरिदिनु भयो, यसका लागि कार्यक्रमको तर्फबाट सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद। यहाँको बिटिभीबाट, यहाँको गुल्मी एफएमबाट र रुरु एफएमबाट मलाई चाहिँ साक्षात्कार गर्ने, यहाँका नागरिकहरूसँग आफ्ना कुराहरू राख्ने, एउटा परिचय गर्ने र यहाँको अवस्थाको बारेमा जानकारी दिने, अहिलेको चाहिँ यो अवस्थाको जुन छ एउटा महामारीको अवस्थाको बारेमा पनि जानकारी गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसका लागि म यो बिटिभीलाई, त्यसो गुल्मी एफएमलाई र रुरु एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्त दर्शकवृन्द, आजका लागि हाम्रो निर्धारित समय समाप्त भएको छ। अर्को पटक विभिन्न विषयवस्तुका साथ हामी यस कार्यक्रममा उपस्थित हुनेछौँ र आजको लागि प्राविधिक मित्रहरूसहित म कार्यक्रम प्रस्तोता बिदा हुने अनुमति चाहन्छु। हेर्दै गर्नुहोला बिटिभी। नमस्कार।